तपाईँहरूले है पहिला प्रेस कन्फरेन्समा भन्नुभएको थियो नि है, 18देखिको तपाईँहरूको यो एडभाइजरी कमिटीहरूले है सल्युसन गरेन भने तपाईँ अनसनमा जानुहुन्छ है। तर अहिले चाहिँ तपाईँहरूले यो टाइगर हिल बहिष्कार गर्नुभयो नि है, अब उसोको प्लानिङ चाहिँ कस्तो छ होला?
होइन, पहिला चाहिँ हामीले टाइगर हिलको जुन इन्ट्री फी थियो त्यो बहिष्कार गर्छौँ भने त्यो हामीले गऱ्यौँ है। अब यो गरेर पनि केही दिन पर्खिन्छौँ है, र त्यसमा पनि ट्राफिक एडभाइजरी कमिटीले हामीलाई सभा राखेर हाम्रो समस्या चाहिँ के हो, समाधानभन्दा पहिला समस्या चाहिँ सुनिदिनु पर्यो भन्ने हाम्रो मुख्य विषय हो। त्यो सुनेन भने हामीले अघिबाटै घोषणा गरेका छौँ कि हामी अनसनमा जान्छौँ भनेर है। र त्यो सँगसँगै अनसनले पनि भएन भने चाहिँ आज फेरि आजको हाम्रो सभामा फेरि अर्को कुरा चाहिँ के पारित भयो, अब चाहिँ चालकहरू मात्रै होइन, हाम्रो सर्व परिवारलाई हामी सडकमा उतार्ने, त्यो पनि आजको सभाले निर्णय लिएका छौँ। फेरि पनि हामी आशा गर्छौँ त्यो दिन सायद आउनु हाम्रो ट्राफिक एडभाइजरी कमिटीले दिँदैन होला भन्ने आशा राख्दै आजको यो प्रेस वार्ता यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
एउटा प्रश्न है तपाईँलाई है, तपाईँले योभन्दा अघि त जिटिए चेयरम्यानलाई पनि भेट्नु भएको थियो नि है, अनि उहाँले राजेश चौहानज्यूलाई यो सुम्पिनु भएको थियो, यो सल्युसन गरिदिनु भनेर है, त्यो विषयमा चाहिँ कति अघि बढ्यो होला है?
फेरि पनि जिटिए जो चेयरम्यानज्यूले राजेश चौहानलाई भनिदिनु भएको थियो र राजेश चौहान चाहिँ मेरो पर्सनली एकजना फ्रेन्ड साथी पनि भएकोले गर्दा उहाँलाई धेरै ताल मैले फोन गरेँ, किनभने मेरो पनि एउटा कर्तव्य हुन्छ है, फोन गर्नै पर्ने हो। र उहाँले घरि मलाई एकछिनमा गर्छु भन्नुहुन्छ, घरि के, र उहाँले पनि ठोस एउटा उयो चाहिँ दिनुभएको छैन आजसम्म कि तपाईँहरूको लागि म यो गरिदिन्छु। मैले यतिसम्म पनि भने एटलिस्ट ढिलै भए पनि सभा यति तारिक राखिदिन्छु भनेर त्यति मात्रै भनिदिएको भए पनि सायद हामी सन्तुष्ट हुन्थ्यो होला। तर खै के कारणले हो है, आजसम्म हामीलाई कुनै यस्तो समाचार पनि आएको छैन र फोनमा पनि त्यति राम्रोसितले हाम्रो वार्तालाप पनि नभएकोले गर्दा चाहिँ हामी दुखित पनि छौँ।
हजुर, अहिले त तपाईँहरूले टाइगर हिलको बहिष्कार गर्नुभयो नि, टाइगर हिल सनराइजको बहिष्कार गर्नुभयो, तर तलको गाडीहरू आएर टाइगर हिल देखायो भने या त प्राइभेटहरूले देखायो भने त्यो चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो त अब हामीले अघि नै भनिहाल्यो, त्यसमा त हाम्रो केही पनि रहँदैन। तर सिलगढीकोहरूले पनि जहाँसम्म छ त्यो कदम त उठाउँदैन होला है। र भोलिको दिनमा त्यसरी उहाँहरूले गरेर कुनै अप्रिय घटनाहरू भयो भने है, अब त्यसमा त अब म त अरूलाई दोष दिँदिनँ, हाम्रो जिटिएकै ट्राफिक एडभाइजरी कमिटीले नै यो सबै कुरा मिलाउनु पर्ने हो, उहाँको दायित्व हो। नत्र भने त्यो ट्राफिक एडभाइजरी कमिटी बनाउनै पर्दैन थियो। मैले एउटा आरटिआई पनि गरेको छु है कि यो जुन दार्जिलिङमा यो जति पनि चालकहरूको ट्राफिकहरूको समस्या लिएर त्यसको जिम्मेवारी चाहिँ जिटिएको हो कि होइन। यदि हामीलाई त्यो आरटिआईको जवाबमा होइन भन्नुभयो भने हामी अर्को विकल्प खोज्छौँ। तर आजसम्म चाहिँ हाम्रो चालकहरूले र दार्जिलिङको जनताले चाहिँ दार्जिलिङमा परेको समस्या समाधान गर्ने चाहिँ एउटै मात्र को हो भन्दा चाहिँ जिटिए नै ठान्छ र हामीले आज पनि भन्दैछौँ जिटिएले चाहिँ यो समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनुपर्छ भन्ने।
तपाईँको त्यो टाइगर हिल साइट चाहिँ अनिश्चतकाल बन्द गर्ने हो कि?
होइन, हामीले त।